पार्टी कार्यालय च्यासलमा बाढी पसेर बैठक बस्नै नसक्ने भएपछि सिंहदरबार नजिकै होटल बसेरामा बिहिबार बसेको एमाले सचिवालय बैठकले उपाध्यक्षमा गुरु बराललाई मनोनित गरेको हो। झापाका बराल लामो समयदेखि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट रहेर काम गर्दै आउनु भएको छ। बराललाई अध्यक्ष ओलीले यसअघि राष्ट्रपतिको उम्मेद्वार बनाउन खोज्नु भएको थियो।
उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमरेडहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भयो।
सचिवालय बैठकले पार्टीका साथै प्रदेश इन्चार्जको जिम्मेवारी समेत तोकेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश बाहेक 5 प्रदेशको इन्चार्जमा नयाँलाई अवसर दिइएको छ। लुम्बिनीमा पद्मा अर्याल र सुदूरपश्चिम प्रदेश इन्चार्जमा लेखराज भट्टलाई दोहोऱ्याइएको छ। अन्य 5 प्रदेशमा भने अध्यक्ष ओलीले नयाँ नेताहरूलाई अघि सार्नु भएको हो। कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ र बागमतीमा राजन भट्टराईलाई इन्चार्जको जिम्मेवारी दिइएको छ। त्यसैगरी गण्डकीमा किरण गुरुङ र कर्णालीमा गोरख बोगटीलाई जिम्मेवारी दिइएको छ। बिहिबार मात्रै स्थायी समितिमा बढुवा भएका लीलानाथ श्रेष्ठले मधेस प्रदेशको इन्चार्जको जिम्मेवारी पाउनु भएको हो।
कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मधेस प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ।
एमाले पार्टीका पुराना नेता मुकुन्द न्यौपानेलाई पनि स्थायी समिति सदस्यमा मनोनित गरेको छ। सचिवालय बैठकले 17 जना केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। संसदीय दलका मुख्य सचेतक समेत रहेका महेश बर्तौलादेखि चितवनका कृष्ण भक्त पोखरेलसम्म केन्द्रीय सदस्य बन्नुभएको हो। अरू पार्टीबाट आएका जितेन्द्र नारायण देव, सुभाष कर्माचार्य र कुन्दन कुशवाहा समेत एमाले केन्द्रीय सदस्य बनेका छन्। सचिवालय बैठकले पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू सबैको कार्य विभाजन गरेको छ। एमाले 77 जिल्ला इन्चार्ज र 32 विभागका प्रमुख समेत तोकेको छ। प्रचार विभाग प्रमुखमा राजेन्द्र गौतम र सङ्गठन विभाग प्रमुखमा काशीनाथ अधिकारीलाई नै दोहोऱ्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।